नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा गडलिउड स्टुडियोबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तनावमुक्त जीवनका लागि के के कुरामा हामीले विचार पुर्याउन सक्छौँ, कस्ता कस्ता विधिहरू हुन सक्छन्, कस्ता कस्ता उपायहरू हुन सक्छन्, यही विषयमा हामी चर्चा गरिरहेका छौँ। विगतका प्रस्तुतिमा हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ तनावमुक्त जीवनका लागि हामीले के के प्रयास गर्न सक्छौँ भनेर, र आज पनि हामी यही तनावमुक्त जीवनका लागि के के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ। यसका लागि ब्रह्माकुमार विजयराज सिग्देल आजको प्रस्तुतिमा पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयराजजी, आजको प्रस्तुतिमा पनि यहाँलाई धेरै स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, हामीले तनावमुक्त जीवनको चर्चा गरिरहेका छौँ। धेरै सङ्घ संस्थाहरू छन्, धेरै आध्यात्मिक संस्थाहरू छन् जसले योग, साधना, प्राणायामहरू सिकाइरहनु भएको छ र मानिसलाई एउटा तनावमुक्त जीवन यापन गर्नको लागि मद्दत पुर्याइरहनु भएको छ।
हो,
त्यहीमध्ये हामीले सुन्ने गरेका छौँ ब्रह्मकुमारी संस्था, जसलाई ओम शान्ति भनेर चिनिन्छ। ओम शान्ति संस्था चाहिँ यस्तो संस्थाहरूले जो तनावले असाध्यै ग्रस्त भएका, क्रोनिक पोजिसनमा पुगिसकेका व्यक्तिलाई पनि तनावमुक्त जीवन जिउने कला सिकाउने संस्था हो भनेर हामीले सुनेका छौँ।
अवश्य हो।
त्यहाँको मेडिटेसन, त्यहाँको ज्ञान, त्यहाँको शिक्षा, खानपिन, त्यो धेरै विषयवस्तुहरू छन् अरे। अब हामी जान्न चाहन्छौँ ब्रह्मकुमारी संस्था त्यस्तो खास संस्था के हो, विशेष संस्था के हो जसले तनावयुक्त एउटा व्यक्तिलाई असाध्यै खुसहाल, सुखदायी जीवनयापन गर्नको लागि मद्दत गर्छ?
नवीनजी, तपाईँलाई धेरै धन्यवाद। म जुन संस्थासँग विगत 2.5 दशकदेखि समर्पित भएर फुल टाइमर डिभोटीका रूपमा सेवा दिइराखेको छु।
हजुर।
म बचपनमा विद्यार्थी कालमा देखि नै जोडिएको हुँ। मलाई बचपनदेखि नै आध्यात्मको यात्रा मन पर्थ्यो। मैले जहिले पनि शुभ सङ्कल्प गर्थेँ, मेरो बाँकी जीवन शुभ कार्यमा, ईश्वरीय कार्यमा, मानवीय सेवामा कहीँ न कहीँ म त्यो प्लेटफर्म खोजिरहन्थेँ। बच्चेदेखि मठ मन्दिरमा जाने, साधु सन्तहरूको सङ्गत गर्न रुचाउने, अनि हरेक दिन मलाई मेरो जन्म दिने आमाले केही न केही राम्रा प्रेरणादायक कुराहरू सुनाउने, यी सबै गर्दै गर्दा म मानसिक रूपमा तयार थिएँ। र संयोगवश मेरो कलेज लाइफ चलिरहँदाकै अवस्थामा म ब्रह्मकुमारीसँग जोडिन पुगेँ।
हजुर।
मलाई बडो अचम्म लाग्यो यो संस्था यहाँ जोडिएपछि। साप्ताहिक एउटा काउन्सिलिङ कोर्स हुन्छ, त्यसमा म को हुँ, म कहाँबाट आएँ, मैले के कर्म गरिरहेको छु, मैले अहिले कुन कर्म गरेँ भने मेरो वर्तमानमै पनि र भविष्यमा पनि त्यसको परिणाम देखा पर्छ, सृष्टि शुभारम्भ कहिले भयो, अहिले कहाँ आइपुगेका छौँ, भोलि कहाँ इन्डिङ हुन्छ, यी सबै कुराहरू तमाम जति र अनुत्तरित प्रश्नहरूको मैले जब जवाफ पाएँ, पाइसकेपछि साँच्चै दिल खोलेर भन्छु, म आफै पनि कहीँ न कहीँ बचपनदेखि एउटा लतमा फँसिराखेको थिएँ।
हजुर। हजुर।
लतको कुनै ठुलो लत पनि होइन, सामान्य हाम्रो संस्कृतिमा के छ भने छोरा मान्छे भएपछि केही न केही एउटा लत बनाउनु पर्छ, केही न केही सहयोग लिनपर्छ कि अब कसैले चुरोटको सहयोग लिन्छ, कसैले अब अनेक भने जस्तै म पनि कहीँ न कहीँ त्यसको प्रभावमा थिएँ।
हजुर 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 हजुर। अनेक हुन्छ, आफ्नो हुन्छ। हजुर हजुर।
नियमित रूपमा ब्रह्मकुमारीमा आएपछि मलाई साप्ताहिक कोर्स राम्रोसँग व्याख्या गरियो, सम्झाइयो, मेरो मनमा भएका कैयौँ प्रश्नहरू मैले सोध्ने मौका पाएँ। हरेक कुराको मैले जवाफ पाएपछि जब मनमा प्रश्न रहेन, हृदय प्रसन्न चित्त हुन थालि नै हाल्यो।
आहा, अनि
अनि गरिन्छ त्यहाँ के भने, त्यहाँ नियमित रूपमा साधनामा जोडिनु पूर्व तपाईँलाई राखेर 1 घन्टा तपाईँका बारेमा धेरै कुराहरू जुन बुझ्नुभएको छ र केही नबुझेका कुराहरू च्याप्टर वाइज त्यहाँ 6-7 दिनको बिचमा 1-1 घन्टाको निःशुल्क हुन्छ, शुल्क नलिकन उहाँहरूले त्यसलाई अभ्यास गराउनुहुन्छ।
हजुर। हजुर।
गराइसकेपछि अनि
यो प्रत्येक सेन्टरमा हुन्छ?
प्रत्येक जहाँ जहाँ ब्रह्मकुमारीको झन्डा छ त्यहाँ उहाँहरूले आह्वान गर्नुहुन्छ। त्यहाँ जाँदाखेरि तपाईँ सहज रूपमा जान सक्नुहुन्छ। गएर भन्नुहोस्, म तपाईँहरूबाट यहाँ प्रदान गरिने शिक्षाको विषयमा, ध्यानको विषयमा, मेडिटेसनका बारेमा म जानकारी लिन चाहन्छु भनिसकेपछि उहाँले राखेर बडो प्रेमपूर्वक सम्झाउनुहुन्छ, याद दिलाउनुहुन्छ र तपाईँले बुझेका कुराहरूलाई फराकिलो हिसाबले कुनै तपाईँको संस्कार संस्कृति, तपाईँको समाजमा कुनै किसिमको अप्ठ्यारो नपार्दिकन तपाईँको समझको लेभललाई अझै फराकिलो गर्नमा सहयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर।
म नियमित अब एउटा विद्यार्थी थिएँ, कलेजमा पढ्थेँ। मलाई त्यहाँ जान थालेपछि बडो राम्रो माहौल त्यहाँ गराइन्छ। हरेक दिन बिहान अलिकति तलमाथि समय होला, प्रायः जसो बिहानको समयमा 1 घन्टा त्यहाँ नियमित रूपमा परमात्माद्वारा दिएको वचनहरू हामी त्यसलाई मुरली भन्छौँ, परमात्माको ज्ञान, गीता ज्ञान भनेर भनिन्छ।
हजुर।
त्यो नियमित रूपमा दिदीहरूले त्यसलाई पाठ गरेर सुनाउनुहुन्छ।
हजुर,
त्यो पाठ गरेर सुनाउनु पूर्व आधी घन्टाको ध्यान अभ्यास, मेडिटेसन गराइन्छ।
मेडिटेसन हुन्छ। हजुर।
हल्का म्युजिक बजाइन्छ, अगाडिपट्टि एउटा ज्योति राखिन्छ र एकाग्र भएर ध्यान गर्न सिकाइन्छ। ध्यानको लागि त्यहाँ सजिलो विधि छ। त्यहाँ कुनै आसन कस्नुपर्ने, कुनै हठयोग गर्नुपर्ने, भोकभोकै बस्नुपर्ने, साह्रै कष्टदायी पनि केही पनि छैन, सहज विधि
जस्तो कपडा लगाएर गए पनि हुन्छ, कपडाको कुराहरू पनि हुन्छ।
हो। त्यस्तो अब अत्यन्तै भड्काउलो खालको कपडाहरू त त्यहाँ जाने बित्तिकै त्यो माहौलमा आफैलाई पनि अनिजी लागिहाल्छ।
हजुर, हो,
त्यहाँ उहाँहरूले यस्तो लगाएर आउनुहोस्, उस्तो नलगाएर आउनुहोस् पनि भन्नुहुन्न।
हजुर।
त्यो माहौलै त्यस्तो हुन्छ कि साधकी माहौल भएको हुनाले सभ्य तरिकाले पुरै शरीरलाई छोपिने कपडाहरू लगाएर हामी त्यहाँ जान्छौँ।
सभ्य सभ्य सेतो नै लगाउनु पर्छ भन्ने छैन।
जरुरी छैन, तपाईँको आफ्नो अवस्थाअनुसार लगाउन सक्नुहुन्छ। त्यहाँ गइसकेपछि नियमित रूपमा शान्त माहौलमा त्यहाँ जब मेडिटेसन गर्नका लागि माहौल बनाइन्छ, त्यहाँ विधि के छ भने सहज अवस्थामा बस्ने र एउटा मनमा एउटा शुभ विचारलाई क्रिएट गर्ने। शुभ विचार क्रिएट गर्दै गर्दा पहिलो कुरा तपाईँलाई स्पष्ट जानकारी के हुनपर्छ, कुन कुरामा विश्वास हुनु पर्यो भने यो शरीरलाई चलाउने एउटा चैतन्य शक्ति छ। त्यो चैतन्य शक्तिलाई ब्रह्मकुमारीकै भाषामा हामी स्पष्ट भाषामा आत्मा भन्छौँ।
हजुर।
दुई आँखाको बीच निधारको मध्य भागमा एउटा जसलाई हामी भ्रिकुटी भन्छौँ, भ्री भनेको आत्मा, कुटी भनेको निवास गर्ने ठाउँ।
हजुर।
त्यो आत्माले निवास गर्ने जुन यो स्थानमा एउटा ज्योतिको हामी स्मरण गर्छौँ। त्यो ज्योति जुन शरीरलाई चलाउने एउटा ऊर्जा हो, यसको गुणहरूको बारेमा विभिन्न प्रकारका गुणहरू हुन सक्छन्, यसको स्वभावहरू हुनसक्छ।
हजुर। हजुर, हो हो
त्यो गुणका बारेमा चिन्तन गर्न लगाइन्छ।
हो हो।
के चिन्तन गर्ने त्यो तपाईँको चोइसको कुरा पनि हुनसक्छ।
हजुर हजुर।
प्रायःजसो आत्माका सातवटा गुणहरू हुन्छन्। पहिलो दिनको अभ्यासमा तपाईँलाई म आत्मा ज्ञान स्वरूप हुँ, आत्मालाई ज्ञानको बारेमा जति तपाईँ क्लियरिफाइड गर्न सक्नुहुन्छ, म आत्मा, म आफूलाई पनि ज्ञान मनपर्छ, म अरूसँग पनि ज्ञान आर्जन गर्न चाहन्छु, म ज्ञान पिपासु आत्मा हुँ, म हरेकलाई संसारमा म त ज्ञान विचरण गर्न चाहन्छु, म आत्मा ज्ञानको खोजीमा छु। अब ज्ञानसँग सम्बन्धित एक दिनको अभ्यासमा तपाईँलाई गर्न लगाइन्छ। अर्को दिन शान्तिसँग सम्बन्धित, त्योसँग सम्बन्धित विचारहरूलाई मनमा स्मरण गर्ने, प्रेम, शक्ति, आनन्द, लाइक this, यी सबै खालका विचारहरू आत्मासँग सम्बन्धित शुभ सङ्कल्प मनमा क्रिएट गरिसकेपछि अनि तपाईँलाई यो शरीरबाट अलग, यो शरीरमा एउटा सूक्ष्म शरीर, तीन प्रकारको शरीर हुन्छ, यो अन्न पानीको शरीर, यसलाई भौतिक शरीर, यसपछि भित्र एउटा सूक्ष्म शरीर हुन्छ, प्रकाशको शरीर हुन्छ।
हजुर, गुणहरूकै बारेमा। हजुर। एउटा भयो। हजुर, हो
त्यो प्रकाशको शरीरभित्र एउटा चैतन्य ज्योति निवास गरिरहेको छ। सूक्ष्म शरीर सहित, जस्तै सपनामा तपाईँ सुतेको बेलामा त्यो सूक्ष्म शरीर कहाँ कहाँ पुगेको हुन्छ नि, यो विपनामै त्यो सूक्ष्म शरीरको सहयोग लिएर हामी यो सूर्य चन्द्रमा तारा मण्डलभन्दा पनि पर जहाँबाट हामी आएका थियौँ त्यो धाम, जसलाई हामी स्पिरिचुअल जोन भन्छौँ, आध्यात्मिक जगत भन्छौँ, त्यो एउटा उदाउँदै गरेको सूर्यको प्रकाश जस्तै अति सुन्दर एउटा ज्योतिको हामी मनमा चित्रण गर्छौँ र त्यो ज्योतिको किरण मेरो मनमा आइराखेको छ, म आत्मामा आइरहेको छ, उसको आम्ने सामनेमा छु, उसको रेजले, उसको भाइब्सले मेरो शरीरको हरेक अङ्गमा एउटा शक्ति दिइरहेको छ।
हो हो हो।
त्यो स्मृतिले, त्यो स्मरणले हामीभित्र नजानिदो प्रकारको शक्तिको आह्वान गर्छ। तपाईँ बसिरहेको ठाउँमा एकदम गर्मी भइराखेको छ, मानिलिनुहोस् कसैले एकदम शीतल समुद्रको कुरा गरिराखेको होस्, त्यहाँ लहराइरहेका लहरको कुरा गरिरहेको होस्, बग्दै गरेको वायुको कुरा गरिरहेको होस्, अब तपाईँलाई त्यसको कुरै कुराले पनि मनमा कुनै किसिमको प्रभाव पर्छै पर्दैन, शीतलताको अनुभव हुन्छ नि।
पर्छ, कता कता शीतल अनुभव भयो जस्तो। हजुर हजुर।
हो भने जस्तै तपाईँ एउटा शुभ सङ्कल्पका साथ शरीरबाट अलग भएर त्यो एउटा परम ज्योति परम धाममा अत्यन्तै सर्वशक्तिमान परमात्मासँगको एउटा मानसिक रूपमा तपाईँ जोडिएको महसुस गर्ने, महसुस मात्र नगरिकन उसँग तपाईँ डाइरेक्ट कुरा गर्ने, संवादै गर्ने।
एकदमै। संवादै गर्ने।
जसरी तपाईँको मन मिल्ने मित्र छ, उसँग तपाईँलाई भेट्नु पर्नेछ, कुरा गर्नुपर्नेछ, केही कुरा लेनदेन गर्नुपर्नेछ, ऊ यहाँ अहिले छैन, अब त्यो साथीलाई तपाईँ सहजै रूपमा यहाँ मानसिक रूपमा चित्रण गरेर कुरा गरेको तपाईँलाई अनुभव छ कि छैन नवीनजी?
एकदमै छ, धेरै पटक।
कैयौँ पटक ऊ हुँदैन त्यहाँ, तर कुरा भइरहन्छ।
हो हो।
बाई the way उसको फोन आइहाल्यो या कुरा भयो, ओहो म तिमीलाई याद गर्दै थिएँ, भर्खरै याद गर्दै थिएँ, कस्तो तिम्रो फोन आयो, कस्तो खुसी लाग्यो भन्छौ नि।
भर्खरै याद गर्दै। हजुर हजुर।
हो भने जस्तै तपाईँलाई यो धरतीमा पठाउने एउटा शक्ति त कुनै छ, त्यो शक्तिलाई तपाईँले के नाम दिन चाहनुहुन्छ तपाईँको आस्थाअनुसार नाम दिनुहोस्।
छ। हजुर, हो हो।
ब्रह्मकुमारीमा त्यसलाई शिव बाबा भन्ने शब्द प्रयोग गरिन्छ, परमात्मा शिव बाबा भन्छ।
शिव बाबा, परमात्मा शिव बाबा।
बाबाको अर्थ जोसँग सान्निध्यता हुन्छ, किनभने कसैको सम्पत्ति लिनको लागि सम्बोधनले मात्रै हुँदो रहेछ
स्नेह पनि चाहियो, सम्बन्ध।
होइन, सम्बन्ध पनि गाँसिनुपर्छ।
हजुर हजुर हजुर
जसरी बाटोमा हिँड्दै गर्दा वृद्ध मान्छे जो कोहीलाई देख्दै गर्दा बुवा नमस्कार भनेर भन्छौँ, कैयौँलाई बुवाको नमस्कार गरे पनि सम्पत्ति त फेरि नमस्कार गरेकै भरमा त पाइँदैन नि, कि कसो भने जस्तै सम्पत्ति लिनका लागि ईश्वरीय शक्तिसँग तपाईँले स्पष्ट रूपमा सम्बन्ध पनि जोड्नुपर्छ, आह्वान गर्नुपर्छ।
हजुर, एकदम। पाइँदैन, हो, पाइँदैन पाइँदैन। हजुर। हो, हजुर।
पहिलो कुरा तपाईँले आह्वान गर्नुहोस्, भन्नुहोस् म एक ज्योति स्वरूप आत्मा हुँ, ममा विभिन्न प्रकारका शक्तिहरूको म मेरो जीवनमा म महसुस गर्न चाहन्छु। कहिले पनि मेडिटेसनमा फेरि आफ्ना कमजोरीहरूलाई याद नगर्नुहोला। मेरो यस्तो कमजोरी छ, मलाई टेन्सन हुन्छ, म टेन्सनबाट मुक्ति हुन चाहन्छु, मेरो यस्तो इच्छा पुरा गरिदिनुहोस्, त्यस्तो भन्नुभयो भने त्यसबाट के हुन्छ, कमजोरीको आह्वानले, कमजोरीको स्मरणले कमजोरीलाई नै आह्वान गर्छ।
सही हो, हो।
त्यसैले तपाईँका कमजोरीहरू होलान्, त्यो तपाईँले जान्ने कुरा, तर आह्वान गर्दा, विराटतासँग आह्वान गर्दा, ईश्वरीय शक्तिसँग तपाईँको आह्वान गर्दै गर्दा अत्यन्तै सकारात्मक कुराको आह्वान गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा कैयौँ कुराहरू होलान्, यसको बावजुद पनि कुरा गर्दा, ईश्वरीय शक्तिसँग कुरा गर्दा यसरी कुरा गरौँ, मानौँ कि संसारमा तपाईँ मात्र एउटा व्यक्ति एउटा पितासँग बसेर तपाईँले बडो दिलबाट कुरा गरिराख्नु भएको छ, अरू कुरा केही गर्न आएन, मानिलिनुहोस् तपाईँ आज बिहानबाट बेलुकासम्म कहाँ कहाँ जाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, के के गर्ने योजना छ, कससँग कस्तो व्यवहार छ, सबै कुरा एउटा त्यो ईश्वरीय शक्ति एउटा सम्बोधन गरेर उसँग सबै दिलमनका कुराहरू सुनाइदिनुहोस्।
हजुर। योजनाहरू सुनाइदिने। हजुर।
सुनाइसकेपछि एकछिन केही सेकेन्ड वेट गर्नुहोस्, माथिबाट फेरि एउटा आवाज आए जस्तो, उसले पनि रेस्पोन्स गरे जस्तो। तपाईँले सुरु सुरुका दिनमा त्यो अभ्यास आफैले गर्नुपर्ने हुन्छ। एउटा त्यो आवाजको फिलिङ गर्नुहोस्। त्यो गर्ने बित्तिकै के हुँदो रहेछ भने तपाईँभित्र एउटा नजानित रूपले शक्तिको फिलिङ हुन्छ, रिल्याक्स फिल हुन्छ। त्यो रिल्याक्सेसनले तपाईँको ऊर्जालाई स्टेबिलिटीतिर लैजान्छ, स्थिरतातिर लैजान्छ र तपाईँभित्रको कमजोरीलाई शक्तिमा रूपान्तरण गर्न मद्दत पुग्छ।
हजुर।
अब भन्नुहोला कतिखेर गर्ने, कसरी गर्ने, कुनै पनि बेला तपाईँले गर्न सक्नुहुन्छ, बेलाले यसलाई रोक्दैन।
हो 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 हो। हजुर।
र पनि बिहानको अवस्था तपाईँ सुतेर लामो समयसम्म सुतेर उठ्दा तपाईँका सम्पूर्ण शरीरका इन्द्रियहरू रिल्याक्स मुडमा उठेको हुन्छ, फ्रेस भएर उठेको हुन्छ, थकाइ मेटेर उठेको अवस्था हुन्छ।
एकदम
त्यतिखेर संसारभरि योगीजनहरू ध्यानमा बसिराखेको बेला हुन्छ।
हो, बिहानको समय हो।
याद रहोस् तपाईँलाई, ब्रह्म मुहुर्तको बेला योगीजनहरू शुद्ध सङ्कल्प गर्न सक्नेहरू उठेर ईश्वरीय संवादमा डुबिराख्नु भएको हुन्छ। त्यतिखेर तपाईँ पनि बसिदिनु भयो भने संसारभरि त्यो सकारात्मक ऊर्जा भाइब्सहरू फैलिराखेको बेला तपाईँको पनि त्यो आह्वानले त्यो ऊर्जालाई तपाईँतिर आउनलाई सजिलो हुन्छ।
त्यो भाइब्रेसन। हजुर, हो,
ऊर्जाले ऊर्जालाई आह्वान गर्ने भएको नाताले मनमा एउटा शुद्ध विचार ल्याउनु।
आह्वान गर्छ। हो हो।
संसारभरि लाखौँको सङ्ख्यामा योगीजनहरू तपस्यामा मस्त हुनुहुन्छ, म पनि एउटा ईश्वरीय शक्तिसँग जोडिनका लागि म अभ्यास गरिरहेको छु। अब यो अभ्यासमा चञ्चलता आफै हराएर जान्छ। अब एकैछिन गर्दै एक दुई दिन गर्ने, फेरि दुई चार दिन नगर्ने, दुई चार दिन गर्ने, 6 दिन नगर्ने गर्नुभयो भने त्यो अनुभूति हुँदैन।
हुँदैन,
लामो समयको मनमा कथा व्यथाहरू बोकेको हुनाले त्यसलाई निवारण गर्न पनि केही लामो समय चाहिन्छ।
समय लाग्छ एकदमै। हो हो।
त्यसैले बिहान उठ्ने बित्तिकै तपाईँको पञ्च स्नान गरिसकेर, मतलब आफ्नो नित्य कर्म गरिसकेपछि नियमित रूपमा सम्भव भएसम्म तपाईँ एउटा सङ्गठनमै बसेर गर्दा कहिलेकाहीँ के हुन्छ नवीनजी, तपाईँको मनस्थिति कमजोर भइराखेको अवस्था भए पनि सङ्गठनमा बसेर बडो आनन्दले ध्यानमग्न भइराखेको मान्छेको शरीरबाट निक्लेको ऊर्जाले तपाईँलाई पनि सपोर्ट गर्छ।
हजुर हजुर। ऊर्जा सपोर्ट गरिरहन्छ।
त्यो शुभ सङ्कल्पका माध्यमबाट, सूक्ष्म शरीरको माध्यमबाट तपाईँ एउटा परम शक्तिसँग जोडिएको आभास गर्दै उहाँसँग हामी कुराकानी गर्छौँ, आह्वान गर्छौँ, हामीले आफ्ना सबै मन दिल मनका कुरा सुनाउँछौँ। सुनाइसकेपछि हल्का भएर अनि हामी आफ्नो दिनचर्यामा अगाडि बढ्छौँ। मात्रै योग गरेर छोड्दैनौँ, त्यहाँ फेरि हामीलाई हरेक दिन नयाँ नयाँ तरिकाबाट, नयाँ नयाँ कौतूहलताका साथ, नयाँ नयाँ जिज्ञासाहरूसहित परमात्मा शिव बाबाले उच्चारण गरेका महावाक्यहरूलाई, जसलाई हामी मुरली भन्छौँ, ज्ञान मुरली भन्छौँ, त्यो ज्ञान मुरली त्यहाँ आदरणीय दिदीहरू, ब्रह्मकुमारी दिदीहरूले पाठ गरेर सुनाउनुहुन्छ।
हजुर हजुर।
त्यसले तपाईँलाई हरेक दिन के सोच्ने भन्ने कुराको गाइडलाइन मिल्छ।
ओहो।
अन्यथा ज्ञान बिनाको योगले मान्छेलाई कहीँ न कहीँ एक दिन न एक दिन उसलाई टायर्डनेसको फिल हुन्छ, थकावटको महसुस हुन्छ।
हजुर, केही खुराक त चाहियो नि होइन?
केही त चाहियो, मोटिभेसन पनि चाहियो, सँगसँगै भित्रबाट इनर कनेक्सन पनि चाहियो।
हजुर। हो।
इनर कनेक्सनले तपाईँभित्रको इन्ट्युसनलाई डेभलप गर्नमा मद्दत पुर्याउँछ।
हजुर।
अब कति दिन गर्ने भन्ने कुरा आउँछ। यो जीवन्त रहेसम्म जीवनभरि गरिराख्ने कुरा हो।
हजुर।
जसरी तपाईँलाई थाहा छ, एउटा ढुङ्गामा तपाईँलाई फुर्सदको बेलामा बाल्टीका बाल्टी पानी हालेर खन्याउनु भयो भने सम्भवतः त्यो ढुङ्गामा प्वाल पर्दैन कि कसो।
पर्दैन, पर्दैन।
अब त्यही ढुङ्गामा एउटा एउटा थोपा तप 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 एउटा एउटा थोपा पानी पारिराख्नुहोस्, ढिलो चाँडो त्यो ढुङ्गामा प्वाल पर्छ।
थोपा। हजुर। पुवाल पर्छ। हजुर।
हो, हामीभित्र कैयौँ यस्ता कुसंस्कारहरू छन्, हामीले त्यसलाई स्वीकार गरिसकेका छौँ, निस्किन खोजिराखेको छैन। त्यो कुसंस्कार रूपी ढुङ्गामा पनि त्यसलाई दुई फ्याक पार्नको लागि हरेक दिनको ससानो साधनाले तप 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 गर्दै गर्दा त्यो पनि सुस्त सुस्त के हुन्छ,
पुवाल परेर फाट्छ।
फाट्छ। भने जस्तै हरेक दिन एउटा स्वमानमा बस्ने, शुभ सङ्कल्पमा बस्ने र हमेसा विचारमा कहिले पनि कमी नराख्ने। जति सानो विचार गर्नुहुन्छ तपाईँको जीवन खुम्चिँदै जान्छ।
हजुर।
जति विचारमा विराटता ल्याउनुहुन्छ त्यो विराटताले तपाईँको जीवनमा समृद्धिलाई आफैतिर सहजै रूपमा आह्वान गर्छ।
हो, सही हो।
त्यसले कुरा गर्नै पर्ने भएपछि, माग्नै पर्ने भएपछि भिखारीसँग माग्नुभन्दा दातासँगै माग्नु भन्छ नि।
एकदमै हो।
एउटा भिखारी लिएर कुनै ठाउँमा राजाले दान गर्छन् रे भन्ने सुनेर गएछ, खुब दानी छन् भन्ने सम्झेर गएछ।
हजुर।
एकैछिन पर्खेर बस्दै गर्दाको अवस्थामा भित्र राजाले पूजापाठ गर्दै रहेछन्। अनि पूजापाठ गरिसकेपछि लास्टमा उहाँले पनि ईश्वरसँग मागिराख्नु भएको रहेछ। अनि त्यो भिखारी जुरुक्क उठेर हिँड्यो रे। अनि त्यो पालेहरूले सोधेछन्, तिमी त माग्न आएको, तिमी पनि उठेर हिँड्यौ, के भयो तिमीलाई? अनि त्यतिखेर त्यो भिखारीले भन्छ, अहो म त राजा दानवीर हुन् भनेर पो माग्न आएको, राजा स्वयंले पूजापाठ गरेपछि अन्तिममा ईश्वरसँगै मागिराखेको सुनेपछि भिखारीसँग माग्नुभन्दा दातासँगै माग्छु भनेर म उठेर हिँडेँ भनेर एउटा काल्पनिक प्रसङ्ग सुनाइन्छ।
ओहो, कति सुन्दर। हो।
I mean to, यसको अर्थ के हो भने सुप्रिम शक्ति संसारलाई सबै कुरा एउटा निर्माण गर्ने निर्माणकर्ता, ऊ निर्माणकर्तासँग, विराटतासँग, ब्रह्माण्डीय शक्तिसँग तपाईँले मन दिल मनका कुरा हरेक दिन गरिरहने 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 गरिरहने।
हजुर।
त्यो गर्दै गर्दा विभिन्न तरिकाहरू पनि अपनाउन सक्नुहुन्छ। सधैँ एउटै तरिकाले गर्नुपर्छ भन्ने छैन। त्यसको कसरी गर्ने, कस्तो गर्दा के हुन्छ भन्ने कुरा गर्दै गएपछि आफूलाई पनि अनुभव हुन्छ, त्यो शक्तिहरू पनि तपाईँलाई प्राप्त हुन्छ।
हजुर, त्यो सबै सिकाइन्छ सेन्टरमा। हजुर।
यी कुराहरू सामान्य हामी त्यहाँ गाइड गर्छौँ।
हजुर।
खोजी गर्ने कुरा त व्यक्तिमा पनि भर पर्ने कुरा हुन्छ, किनकि ईश्वरीय शक्तिको खोजी गर्ने भन्ने कुरा तपाईँलाई मैले दिएको सूचना र इन्फर्मेसनको भरमा हुँदैन।
हजुर।
त्यो बोध, त्यो भित्रको जागरण, त्यो स्वयंको खोजीमा पनि भर पर्ने कुरा हो नवीनजी।
हजुर। हजुर। विजयजी, ब्रह्मकुमारी सेन्टरमा जो जो आउनुहुन्छ, 7 दिनको कोर्स गर्नुहुन्छ, यहाँले भनेअनुसार त्यसपछि जब मेडिटेसनको अभ्यास गर्नुहुन्छ, राजयोगको अभ्यास गर्नुहुन्छ, नियमित त्यहाँको ज्ञान चर्चामा सहभागी हुनुहुन्छ, ज्ञान सुन्नुहुन्छ, आफ्नो जीवनलाई एउटा व्यवस्थित शैलीमा अगाडि बढाउनुहुन्छ र उहाँसँग भएका तनावका जति पनि कुराहरू छन् ती बिस्तारै बिस्तारै हट्दै जान्छन्।
हो,
भनेपछि तनावलाई व्यवस्थित रूपले उहाँहरूले मुक्त गर्दै जानुहुन्छ यही योगको मार्फत, यही ज्ञान मार्फत, होइन त?
पक्का पनि नवीनजी के छ भने ईश्वरीय शक्ति भनेको आफैमा पूर्ण शक्ति हो कि व्यक्ति भनेको आफैमा कहीँ न कहीँ अपूर्ण हुन्छ।
हजुर, हो। हो, निश्चित रूपमा।
तपाईँले अपूर्णतासँग आफ्नो मनको कुरा गर्नुभयो भने त्यसको जवाफ कहिले पनि पूर्ण हुँदैन।
हुँदैन।
कैयौँ यस्ता कमजोरी हुन्छन्, यस्ता संवेदना हुन्छन्, यस्ता पीडाहरू हुन्छन्, तपाईँ व्यक्तिसँग चाहेर पनि भन्न सक्नुहुन्न। जीवन सङ्गिनीसँग पनि कतिपय कुरा तपाईँहरू दाम्पत्य जीवनमा बसेकाले भन्न सकिराखेका हुँदैन।
सकिँदैन। हजुर।
केही यस्ता मूलभूत आन्तरिक कमजोरीहरू हुन्छन्, त्यो कमजोरीलाई मिटाउनको लागि तपाईँले एउटा प्रकाशसँग त जोडिनै पर्छ। मानिलिनुहोस् तपाईँको कोठामा अँध्यारो छ, त्यो कोठामा तपाईँ उज्यालो होस् भन्ने चाहनुहुन्छ। अब त्यो अँध्यारोलाई बाल्टीमा हाल्दै फ्याँक्दै हाल्दै फ्याँक्दै गर्नुभयो भने कहिले उज्यालो होला?
हुँदैन, हुँदैन।
हुँदैन नि। जसरी त्यो कोठामा बत्ती बाल्ने बित्तिकै अँध्यारो आफै भाग्छ।
हो।
मनको कुनै न कुनै कुन्तुरामा कैयौँ यस्ता अज्ञानका अन्धकारहरू भरिएका छन्। हामी यो कमजोरी हो भन्ने थाहा पनि छ, दुई चार पटक त्यसलाई ओभरकम गर्न, जित्नको लागि प्रयत्न पनि गरिराखेका हुन्छौँ, तर त्यो यति नै जकडिएर बसेको छ, त्यो निस्कनै खोज्दैन।
हजुर।
त्यो निस्कनै नखोज्ने भएपछि त अब मनको रोग भएको हुनाले सुप्रिम डक्टरको सहारा त लिनै पर्छ कि कसो।
एकदमै, एकदम, एकदम।
शरीरको रोग भए पो फिजिसियन्सहरू जानु, यो त मनको रोग भएको नाताले सुप्रिम पावर जसले तपाईँको मनको अन्धकारलाई एक चुट्कीमा निकालिदिन्छ मात्रै अहिलेसम्म हामीले सम्बोधन मात्रै गऱ्यौँ।
हजुर।
दुःख पर्ने बित्तिकै, अप्ठ्यारो पर्ने बित्तिकै मन्दिरमा गएर Ram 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 Krishna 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 Jesus Christ Jesus Christ भनेर केही हुँदैन। मैले अघि पनि भने, सम्बोधन गर्दैमा तपाईँको समस्या समाधान हुँदैन। आन्तरिक रूपमा सम्बन्ध स्थापित गर्ने। मानिलिनुहोस् ऊ तपाईँको गुरु हो, तपाईँको पिता हो, तपाईँको इन्स्ट्रक्टर हो, उसँग बसेर दिल मनका कुराहरू गर्नुहोस्। कुरा गर्दै गर्दा पनि मैले भने कमजोरीका कुराहरू मात्रै नगर्नुहोस्, तपाईँलाई चाहिएको के हो शक्तिको आह्वान गर्नुहोस्।
हजुर।
आह्वान त गरी हेर्नुहोस्, ब्रह्माण्डले तपाईँको जवाफ दिन तयार छ। एउटा गुफामा गएर तपाईँले म प्रेम गर्छु भनेर चिच्यार त हेर्नुहोस्, हजार गुणा तपाईँलाई प्रकम्पन भएर आउँछ कि कसो।
आउँछ, हो हो, सही
अब गुफाभित्र गएर म तिमीलाई घृणा गर्छु भन्नुभयो, अब भन्न चाहिँ घृणा गर्छु भन्नुभयो, खोज्नु चाहिँ प्रेम भइरहेको छ भने त आवाज त घृणाकै आउँछ नि।
हो हो, आउँछ, रिटर्न हुन्छ।
यो सृष्टि एउटा के हो भने ब्रह्माण्डीय चुम्बकीय गुफा हो। तपाईँले कस्तो मनस्थिति बोकेर जानुभएको छ, ससाना कुरामा तपाईँ चित्त बुझाउनुहुन्छ भने पनि तथास्तु हुन्छ। विराटताको कुरा गर्नुभयो, आह्वान नै म्याक्सिमम फराकिलो गर्नुहोस्, तपाईँलाई ईश्वरले तथास्तु गरिदिन्छ। त्यसैले ब्रह्मकुमारीमा एउटा सुप्रिम शक्तिलाई सम्बोधन गरेर, पिताको सम्बोधन गरेर तपाईँले आफ्नो मनमा लागेको कुरा सुनाइ न त दिनुहोस्, पहिला भन्नुहोस्, सेयर गर्नुहोस्। दिलमनका कुरा सेयर गर्दै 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 गएपछि एक दिन न एक दिन तपाईँमा सकारात्मक ऊर्जा आउन थाल्छ। मैनबत्ती हातमा बालेर बाटोमा हिँड्दै गर्दा उज्यालोमा मैनबत्तीको काम नआए पनि अँध्यारो त हुन्छ नि, सूर्य त डुब्छ नि।
एकदमै हो,
सूर्य डुबेपछि हातको मैनबत्ती काम लाग्छ लाग्दैन?
एकदमै
अवश्य पनि काम लाग्छ। भने जस्तै आह्वान प्रकाशको गरेपछि मनमा अन्धकार भइरहोस् हुनै सक्दैन नवीनजी।
हुनै सक्दैन। हुन्छ विजयजी, धेरै धेरै धन्यवाद। हामीले केही श्रृङ्खलादेखि हामीले तनावलाई व्यवस्थापन गर्दै तनावमुक्त जीवनयापन गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्दै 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 समाधानका उपायमा पनि हामी आयौँ र आजको प्रस्तुतिमा हाम्रो जुन तनावले हामीलाई जसरी घेरिरहेको हुन्छ त्यो जालोबाट उम्किनको लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका सेन्टरहरू असाध्यै सहयोगी सिद्ध छन्। ओम शान्ति परिवारसँग हामी जोडिन सक्यौँ भने हामीले तनावमुक्त जीवन यापन गर्न सक्छौँ भन्ने थुप्रै उदाहरणहरू सहित आज हामीले यो विषयमा चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि यस्तै हामी सकारात्मक विषयका, ऊर्जाशील विषयका कुराहरूमा चर्चा गर्नेछौँ। आजको प्रस्तुतिको लागि, यो समयको लागि विजयजी यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले विगतका केही श्रृङ्खलादेखि तनावमुक्त जीवनयापनका लागि हामीले के के गर्न सक्छौँ, यसका आधारहरू के के हुन्, यसका लक्षणहरू के के हुन्, यसका विधिहरू के के हुन्, उपायहरू के के हुन् र हामी कहाँ गएर यसको निवारण गर्न सक्छौँ भन्ने विषयमा धेरै राम्रो चर्चा गऱ्यौँ। अब यहाँहरूले पक्कै पनि यसलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ, प्रयोगमा ल्याउनुहुनेछ, अभ्यासमा ल्याउनुहुनेछ अथवा सम्बन्धित सम्पर्क केन्द्रमा गएर यहाँहरूले सम्पर्क स्थापित गर्नुहुनेछ र आफ्नो सफल जीवन यापनको लागि मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। यही विश्वाससहित आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।